आजको वचनको शीर्षक छ परमेश्वरका पाँचवटा सक्रिय र शक्तिशाली नाउँहरू र कामहरू। फेरि भने मैले, परमेश्वरका पाँचवटा सक्रिय र शक्तिशाली नाउँहरू र कामहरू। धेरैको काम अनुसार त्यो नाम हुँदैन अथवा नाम अनुसार काम हुँदैन, तर येशूको नाउँ जे हो, परमेश्वरको नाउँ जे हो, उहाँले त्यो काम गर्नुहुन्छ। आमेन। उहाँले त्यत्तिकै नाउँ राख्नु भएको होइन। जस्तै एउटा मान्छे डाक्टर पढ्यो भने त्यो मान्छेले डाक्टर हस्पिटलमा काम गर्छ, क्लिनिक खोल्छ, केही न केही काम, अनि मान्छेलाई औषधि गर्ने काम गर्छ डाक्टर पढेको मान्छेले। त्यो मान्छेले गाडी चलाउँदै काठमाडौँ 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 कहाँसम्म हो भन्दैन उसले। ड्राइभरले काम ड्राइभर हो, डाक्टरको काम डाक्टरै हो, टिचरको काम टिचिङ गर्ने हो। त्यसरी नै परमेश्वरका पनि केही नाउँ छन्। हामी यशायाह 52 अध्यायको 6 पद हेऱ्यौँ भने अब मेरा प्रजाले मेरो नाउँहरू जान्नेछन् भनेको छ। हामीले परमेश्वरका नाउँहरू जान्नुपर्छ। आज म केही हिब्रू नाउँहरू परमेश्वरका तपाईँलाई बताउँछु, जुन नाउँ सक्रिय छन् अहिले पनि र जुन नाउँ शक्तिशाली छन् र काम गरिरहेका छन् ती नाउँहरूले। आमेन। अनि परमेश्वरका थुप्रै नाउँहरू छन्, जस्तै एलसदाई। एलसदाई भनेको सर्वशक्तिमान परमेश्वर, एकदमै खतरा परमेश्वर, जसको लागि केही असम्भवै छैन क्या, जे पनि गर्न सक्नुहुन्छ। चट्टानबाट पानी निकाल्ने, समुद्र दुई भाग विभाजन गर्ने। अब हामीले हेर्नुभयो भने परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। कन्या मरियम गर्भवती हुने, मरेकाबाट उठाउने, लाजरस 4 दिनदेखिको उठाउने, 5000लाई खुवाउने, कुनै पनि काम गर्न सक्ने, कुनै पनि कुरा कठिन नभएको शक्तिशाली नाउँलाई चाहिँ हिब्रू भाषामा एल्सादाई भन्छ भने अङ्ग्रेजीमा चाहिँ अलमाइटी गड, एकदम शक्तिशाली नेपालीमा। अनि त्यस्तै अरू नाम हेऱ्यो भने एल एलोन भन्छ, एकदमै उच्च परमेश्वर, अति आदर गर्न, भजन गाउन योग्य, उहाँको नाउँलाई सम्मान गर्न योग्य, most high God, so high, so holy, so respected, एकदमै उच्च सम्मान गर्न योग्यको परमेश्वर हुनुहुन्छ। अनि अर्को एउटा नाउँ छ एदोनाई भनेको मास्टर, मालिक, मालिक के मालिक, त्यो कर्मचारी, सेवक, दास होइन, मालिक, मास्टर, लोर्ड। अनि अर्को यावे भन्ने छ, त्यो भनेको जेहोवा अथवा प्रभु भन्छ। अर्को छ जेहोवा सिक्खानु, हाम्रो धार्मिकता, गड our righteousness, हाम्रो धार्मिकता, हामीलाई धर्मी बनाउने, त्यो काम कुरो अलिअलि गर्ने होइन, हुन्छ नि, हामीलाई पूर्ण रूपमा धर्मी बनाउने हाम्रो धार्मिकता उहाँ हुनुहुन्छ। अनि अर्को छ जेहोवा मोकोदनु के के भन्छ है, त्यो भनेको शुद्ध बनाउने परमेश्वर, sanctify, God who sanctify us, शुद्ध बनाउने, पवित्र बनाउने। अर्को छ एलोम, त्यो भनेको एभरलास्टिङ गड, एलोहिम गड। अनि त्यसपछि कुना, अब त्यो क्वाना भन्ने एउटा नाम छ, त्यो भनेको डाहा गर्ने परमेश्वर। सबैले भन्नु, डाहा गर्ने परमेश्वर। अब यो कस्तो डाहा भने यो हलौले गाडी चलिहाल्यो, चढिहाल्यो, हलौको घर भइहाल्यो, हलौले जग्गा किनेछ, हलौले लुगा राम्रो लागेछ, हलौलो कति राम्रो, हलौलो त्यस्तो किसिमको डाहा होइन। यो डाहा भनेको म बाहेक अरू नपुजा। पहिलो आज्ञा के हो? म बाहेक अरू नपुजा। मैले न्युज सुनेको, एकजनाको श्रीमती अर्कैसँग लागेछ, यो कथा रियल कथा। अर्कोसँग लागेछ, श्रीमानले रङ्गे हात बेला भएर टाउको एकातिर बनाइदिएछ, खुट्टा एकातिर बनाइदिएछ, काटिदिएछ। त्यो भने के हो? ऊ डाहा गर्यो, मेरो हो, उसले किन छोयो? डाहा मेरो। अर्को मैले भन्न चाहेको कुरा चाहिँ परमेश्वर डाही हुनुहुन्छ, आफ्नो महिमा अरूलाई दिनुहुन्न। सबैले भन्नुहोस्, आफ्नो महिमा अरूलाई दिनुहुन्न। उहाँलाई महिमा जानुपर्छ, सबै महिमा उहाँलाई जानुपर्छ। त्यस कारणले हेरोद राजा स्याउ स्याउ किरा परेर मर्यो। किन त्यसरी पर्यो होला भन्दा परमेश्वरलाई महिमा उसले दिएन। त्यो भने के हो? उहाँलाई आदर दिनुपर्ने दिएन, खालि किङ हो म जस्तो को छ भनेर घमण्डले फुल्यो, त्यसपछि स्याउ स्याउ किरा परेर मर्यो। 12 अध्यायमा पाउँछौँ हामी प्रेरित, किनभने उसले अरू परमेश्वरलाई महिमा दिएन। त्यसकारण परमेश्वरको एउटा नाउँ डाहा गर्ने नाम अथवा त्यो पनि हो, परमेश्वर डाही हुनुहुन्छ।
है। त्यो म डिटेल गइनँ, म चाहिँ परमेश्वरका पाँचवटा सक्रिय र शक्तिशाली नाउँ र काम बताउँदैछु, त्यसलाई यो थोरै परिचय दिँदैछु है त। अनि जेहोवा साबोत, त्यो भनेको the Lord of host, सेनाहरूका प्रभु, लडाइँ गर्ने प्रभु, हाम्रो शत्रुहरूको पक्षमा आफै लड्ने परमप्रभु पनि उहाँको नाउँ हो। अब ती नाउँहरू छन्, तीमध्ये अझ अरू नाउँ पनि छन्, जसमध्ये जेहोवा जाइरा, त्यो भनेको जुटाउने परमेश्वर अथवा जिरे पनि भन्छ, जेहोवा इरे नेपालीमा भनौँ। अनि जेहोवा राफा, निको पार्ने परमेश्वर, जेहोवा सामा, हाजिर रहने, सधैँ केही पर्यो तुरन्तै सेकेन्डमै त्यहीँको त्यहीँ आउने परमेश्वर। अहिले पनि त्यो नाउँलाई जेहोवा सामा भन्छ त्यो नाउँ। अनि त्यसपछि अर्को निसी, जेहोवा निसी, त्यो भनेको हामीलाई झन्डा फरफराउने भनौँ, हाम्रो जीवनलाई विजय दिने, हाम्रो परमप्रभु हाम्रो झन्डा, विजय। झन्डाले के गर्छ? विजय जुलुस, जुलुस ल्याउँदा मान्छेहरू प्रायः झन्डा लिन्छ नि विजयको। त्यसले गर्दा परमेश्वर हामीलाई विजय दिने, विजयका परमेश्वर हाम्रो झन्डा फरफराउने, हाम्रो जीवनमा सधैँ त्यो विजय दिनुहुन्छ, सधैँ विजयमा डोर्याउने। अनि अर्को एउटा नाम छ जेहोवा सालोम, शान्ति दिने। अब अरू नाम थुप्रै छन् त, अब मैले त्यो थुप्रै छन्, म धेरै गइनँ, तर यी मेन मध्ये पाँचवटालाई म अलि विस्तृत रूपमा जान्छु। तीमध्ये यहोवा इरे, यहोवा राफा, यहोवा सामा, यहोवा सालोम र यहोवा निसी, यी सधैँ हाजिर रहने, निको पार्ने, जुटाउने, छुटाउने, बचाउने, अब है शान्ति दिने, यी नाउँहरूलाई अलिकति म फोकस गरेर बताउन चाहन्छु। आज धेरैको मुखमा चाहिँ नक्कली हाँसो पाउँछ, यस हाँसन अनि रियल शान्ति महसुस त यीशुले मात्रै दिन सक्नुहुन्छ। उहाँ नै सालोम हुनुहुन्छ। सालोम भनेको के हो? शान्ति। शान्ति भनेको के हो? त्यत्तिकैको त्यो शान्ति, शान्ति धेरैको नामै शान्ति हुन्छ, कति हो कति हो शान्ति नाम त, तर जीवनमा साँचो शान्ति परमेश्वरले दिनुहुन्छ। त्यसलाई हिब्रूमा सालोम भन्छ। त्यसको अङ्ग्रेजीमा अर्थ के लाग्छ भने एकदमै राम्रो हेऱ्यौँ भने नथिङ मिसिङ नथिङ ब्रोकन। त्यो भनेको केही पनि आशिष नटुटोस्, केही पनि आशिष नगुमोस्, नछुटोस्। तपाईँसँग रोग छ भने तपाईँ कसरी शान्ति हुन सक्नुहुन्छ? हस्पिटलमा बसेको मान्छे शान्ति छ भन्यो भने साँच्चै त्यो शान्तिमा हुन्छ कि त्यो गफै हो? त्यो गफ बोलेको, झुटो बोलेको, कहाँ शान्ति हुने? भनेपछि उहाँ निको पारेर हामीलाई शान्ति दिनुहुन्छ। आमेन। अनि तपाईँसँग ठुलो फाइनेन्सियल प्रब्लम छ, आर्थिकमा ठुलो ऋणको डाँडै छ भने तपाईँ चाहिँ म त शान्तिमा छु भन्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यस कारणले शान्ति हुनलाई समस्या समाधान हुनुपर्छ। आमेन। समस्यै समस्यामा जेलिएको मान्छे शान्तिमा जिउन सक्दैन, नाममा मात्रै शान्ति हुन्छ। त्यस कारणले सालोमको अर्थ हो समस्यालाई रिमुभ गरेर तपाईँलाई रियल शान्ति दिने। अथवा परमेश्वर तपाईँसँग हुँदा कहिलेकाहीँ समस्या भए तापनि तपाईँलाई त्यो समस्या हेर्ने बानी, वचन नै हेर्ने, परमेश्वरलाई नै बढी देख्ने। जस्तै दाउदको अगाडि गोलियत थियो, तर दाउद अशान्तिमा थिएन, ऊ छटपटिएको थिएन। अरू वचनले नभरिएका, विश्वासले नभरिएका, त्यो साहसले नभरिएकाहरू छटपटिरहेको थिए, तर्सिन्थे, भाग्थे। त दाउद चाहिँ समस्या देख्दा त्यो बेचैन हुन्थेन, अरू बेचैन हुन्थे। तपाईँसँग समस्या होला, यसको मतलब जीवनमा समस्या आउँदैन भन्ने पनि होइन, समस्या आउला, तर समस्याको बेलामा पनि त्यो समस्यालाई ठुलो नदेखेर परमेश्वरलाई ठुलो देख्ने तपाईँको क्षमता छ, वचनलाई विश्वास गर्नुहुन्छ भने तपाईँलाई कुनै पनि समस्याले त्यो शान्तिबाट वञ्चित राख्दैन, भनेको शान्ति पाएरै छोड्नुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? त्यस कारणले धेरैको के हुन्छ, समस्यालाई फोकस गरेर बेचैनी भइहाल्ने क्या, अनुहार तुरुन्तै बदलिहाल्ने, त्यो देखिन्छ नि त कहिलेकाहीँ। त्यस कारणले त्यो होइन। अब हामीले समस्यालाई, कुनै पनि समस्या, चाहे जेसुकै, भजन सङ्ग्रहमा दाउदले भन्छन्, पृथ्वी उलट पुलट भए पनि, मेरो नाउँमा लडाइँ चले पनि, डाँडाहरू यताका उता, समुद्र माथि, समुद्र डाँडा तल, जे भए पनि म शान्तिमा बस्नेछु, मलाई मतलब छैन, म प्रभुकै बाटो हेर्नेछु, म दायाँ बायाँ लाग्ने छैन। त्यो अयुबले भन्छन् नि, छोरा थियो मर्यो, छोरी थियो मर्यो, कति 1000 गोरु थिए, ती पनि मरे, कति 3000 उठ थिए त्यो पनि मरे, भेडा बाख्रा हजारौँ हजार थिए मरे, वनभरि चाहिँ आफ्नै त्यो जम्मै गोरु गाई, पूर्वका धनी मान्छेहरूमध्ये त्यो बेलाको तत्कालीन सबैभन्दा संसारकै धनी मान्छे सायद त्यही थियो होला अयुब। तर एकै दिनमा जिरो हुँदा पनि केही रहेन, सबै नाश भयो। अनि उसले भन्यो सबै थियो गयो, अब यही ज्यान नहुँदासम्म पनि म भरोसा गरिरहेको छु, मलाई केही मतलब छैन। अनि एउटा मजाको शब्द भन्यो, उहाँले दिनुभयो, उहाँले लिनुभयो, ढुक्क छ, उहाँले नदिए भए मसँग हुन्थेन। त्यो थाहा पाए के तपाईँसँग अहिले जे छ त्यो परमेश्वरले दिएको हो। आमेन। अनि परमेश्वरले त्यहाँभन्दा बढी थप्न पनि सक्नुहुन्छ यदि इमान्दार देख्नुभयो भने। अनि तपाईँ बेमान हुनुहुन्छ, परमेश्वरले, मैले भने सधैँ परमेश्वरले हृदय हेरेर दिनुहुन्छ, हृदय हेरेर विचार गर्नुहुन्छ, तपाईँको भित्र सोच विचार सबै देख्नुहुन्छ, हामीले देख्दैनौँ। अस्ति एकजना साथी पास्टर, म आशिष भइन कि मर्छु कि छोड्छु अरे के, परमेश्वरै छोड्छु अरे, त्यो शब्द निस्क्यो। भनेपछि भित्र खोखोर रहेछ नि त। चाहे आशिष पाऊँ चाहे नपाऊँ, परमेश्वरलाई आशिषको लागि मात्रै मानेको होइन क्या। उहाँ सृष्टिकर्ता भएको कारणले, पाप क्षमा दिने परमेश्वर स्वर्गको बाटो भएको कारणले पुजेको हो नि त। आशिष त थप्नुहुन्छ भने आमेन भन्ने लिने हो, नथपे पनि म लाजरस थियो नि एउटा, घाउै घाउले भएर त्यत्तिकै मऱ्यो त्यो मान्छे, तर स्वर्ग गयो के। पाप क्षमा सबैभन्दा ठुलो कुरा हो। आमेन। अनि त्यसरी पास्टरले भनिदिएपछि रह्यो के? अब विश्वासीको हालत के होला? म आशिषित भइनँ अरे, म कहाँ मोटरसाइकल आएन, म कहाँ भने जस्तो मोबाइल आएन, भने जस्तो जग्गा आएन, अब म परमेश्वर छोडिदिन्छु पास्टरले भनेपछि रह्यो के? याद छ सुरिन्द? छ? ऊ छ। अरूकोलाई याद छ? ए उसलाई नि याद रहेछ। अर्को निशान याद छ? याद छ अरे क्या। भनेपछि मैले भन्न चाहेको कुरा घुर्की चल्दैन क्या परमेश्वर कहाँ दिने बेदे। पहिला चाल ढङ्ग गरौँ, धार्मिकताको खोजी गरौँ, परमेश्वरको चरणमा जाउँ। प्रभु म एउटा रित्तो भाँडो हुँ, मलाई भर्नुहुन्छ भने तपाईँको इच्छा, म कहीँ सुध्रिनुपर्छ भने सुधार्नुहोस्। आशिष किन आएन, घर पानी आएन भने कहाँ अड्क्यो होइन, कहाँ कहाँ के भ्यागुतो अड्किया छ कि कहाँ के भएको छ त्यो चेक गर्न पर्यो क्या। घर आशिष आएन भने चेक गर्नतिर लाग्ने हो, घुर्कीतिर त्यो लाग्ने होइन कि परमेश्वर छोडिदिन्छु कि म मरिदिन्छु, हेरौँ न त। त्यो घुर्की चल्दैन परमेश्वर कहाँ। अस्ति एकजनाले के भनेछ भने परमेश्वर पिता मलाई शक्तिशाली चलाउने प्रकारले खत्रै भएर चलाउने भए चलाउनु, न त तपाईँलाई छोडिदिन्छु भने। तैँले छोडे के हुँदैन, छोड अर्को चलाउँछु भन्नुभएको छ। बदलिएर आइज, आउने भए बदलिनु पर्यो, तैँले छोडे केही हुँदैन। एक दुईजनाले त भातहरूले छोड्दै स्वर्गको राज्य रोकिँदैन, छोडिदिन्छु भनेर घुर्किदिरहेको क्या परमेश्वरलाई। अनि भन्नुभयो तँ छोड अर्कोलाई चुन्छु मैले, तैँले मलाई चुनेको होइन मैले चुनेको हुँ, गर्दैनस् भने म अर्कोलाई चुन्छु, अब मैले गरिनँ भने मेरो ठाउँमा अर्को आउँछ, तर राज्य बढ्छ। राज्य परमेश्वरको बढ्नै पर्छ। बाइबलले भन्छ उहाँको राज्यको अन्त कहिल्यै हुँदैन, उहाँ जीवित र सत्य परमेश्वर हुनुहुन्छ। बिस्तारै सत्य कुरा बिस्तारै हुन्छ। तपाईँले नराम्रो कुरा यहाँ घटना घटोस् नेपालभरि फैलिन्छ, तर मुक्ति नरकबाट स्वर्ग जाने यति ठुलो कुरा त्यति साह्रो बिस्तारो, त्यति छिटो फैलिँदैन, बिस्तारो बिस्तारो के। त्यस कारणले 2000 वर्ष पहिला येशू आउनुभयो। येशू त सृष्टिकर्तै हुनुहुन्थ्यो, तर पनि मानिसको मुक्तिको लागि ठिक समयमा आउनुभयो र अहिलेसम्म बिस्तारै बिस्तारै उहाँको राज्य बढिराखेको छ, बढिराखेको छ, बढिराखेको छ। बुद्धिमान मान्छे पक्रिन्छन्, मूर्खहरू चाहिँ पक्रिँदैनन्, छोडिदिन्छन्। त्यस कारणले हामी बुद्धिमान बनाउँ, मुक्तिलाई पक्राउँ, मुक्तिलाई। भोलि एक दिन हामी यीशुलाई प्रत्यक्ष स्वर्गमा भेट्न जानेछौँ। मैले अस्ति पनि भने, हामी चाहिँ यो सुन भयो, सुनको बाहिर एउटा के हुन्छ, खोल हुन्छ होइन, प्लास्टिकको खोल हुन्छ। त्यो खोल जस्तो यो जीवन भनेको खोल हो, यहाँ भित्रको भनेको आत्मा हो। त्यो आत्मा कहिले मर्दैन। अनि हामी सुनको खोलको लागि धेरै ध्यान दिँदैनौँ, भित्रको सुनलाई ध्यान दिन्छौँ। त्यसरी नै हामी भित्रको आत्मालाई बढी ध्यान दिउँ हामी। आमेन। अनि बाहिरतिर त परमेश्वरले सबै जुटाइहाल्नुहुन्छ। आमेन। ल अब हामी पहिला हेरौँ एक नम्बरमा जेहोवा शामा। सबैले भन्नुहोस् जेहोवा शामा। यो शामा भनेको के हो भने दुईटा पद पढौँ।
कसैले भजन सङ्ग्रह 46:1 र यर्मिया 1:8 दुईटा पढौँ ल। मलाई यो पदहरू साह्रो मनपर्छ। 46:1 र यर्मिया 1:8, भजन सङ्ग्रह 46:1 है, मै पढिदिन्छु। यहाँ यसो लेखिएको छ 46:1 मा, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। त्यो भनेको के हो? सधैँ हाजिर रहने भन्ने शब्द चाहिँ यहोवा शामा, अर्थात् हामीले इजकिएलको पुस्तकमा हेऱ्यौँ भने इजकिएल 48 अध्यायको 35 पदमा भन्छ, परमप्रभुको नाम यहोवा शामा हो। परमेश्वर यहीँ हुनुहुन्छ, परमेश्वर त्यहीँ हुनुहुन्छ, परमेश्वर तपाईँसँग हुनुहुन्छ। धेरैलाई कन्फर्म हुँदैन क्या, परमेश्वर मसँग छ कि छैन कन्फर्म। आजबाट जेहोवा शामा उहाँको नामै हो, उहाँको कामै हो, तपाईँलाई छोड्दै नछोड्ने, तपाईँको साथमा हुने। अनि साथमा किन हुने? हेर्नुहोस् 46:1 मा, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ। सङ्कष्टमा भनेको के हो? कष्टमा, पीडामा, तपाईँलाई चाहिएको अवस्थामा सधैँ हाजिर रहनुहुन्छ, सधैँ हाजिर रहने सहायता हुनुहुन्छ, सधैँ हाजिर रहने, कहिले कहिले होइन, वर्षमा एकचोटि आउने होइन, सधैँ। तपाईँलाई पर्यो पुकार्नुहोस्, गुहार माग्नुहोस् परमेश्वरसँग। उहाँको काम सधैँ भनेपछि सधैँ, वचन टल्दैन, वचन परमेश्वर कहाँ फिर्ता जाँदैन। किनभने आकाशबाट जसरी पानी आउँछ नि, त्यो त्यसै त्यत्तिकै त्यत्तिकै जाँदैन। जमिनलाई भिजाएर, त्यो जमिनलाई हरियो बनाएर, त्यो जमिनको कालो जमिनलाई हरियो बनाएर, त्यसको अवस्था, त्यसको रङ रूप फल फलाउने बनाएर मात्रै त्यो पानी सुकेर बल्ल जान्छ, त्यस्तै जाँदैन। परमेश्वरको वचन, लिखित वचन, स्पोकन वचन परमेश्वरको आइसकेपछि यो वचन त्यत्तिकै त्यत्तिकै फर्केर जान, तपाईँको जीवनलाई, सुक्खा जीवनलाई हरियो ताजा फल फलाउने जीवन, आशिषित जीवन, आशाले भरिएको जीवन, तपाईँको त्यो शान्ति र आनन्दले भरिएको जीवन बनाएर मात्रै वचन फिर्ता हुन्छ, त्यसै फिर्ता हुँदैन वचन। यसै यहाँ 55 त्यो हुन्छ, मेरो वचन फिर्ता हुँदैन। यहाँ लेखेका वचन प्रतिज्ञा एउटा पनि फिर्ता हुँदैन। भोलि स्वर्गमा उभिँदाखेरि प्रभु मैले यो वचन त दाबी गरेको थियो भएन त भन्न मिल्दैन। त्यति बेला म साँची छु, अहिले वचनले काम गर्छ, म जिउँदो गवाई हुँ। सङ्कष्ट आउँछ भन्ने पनि काम गर्छ, सङ्कष्ट पनि भ्याएँ पाइयो, आशिष आउँछ अभाव हुँदैन भन्ने पनि त्यो पनि मैले महसुस गरेँ। हिजो बेलुका एउटा इन्टरभ्यूमा थियो, घरमा के कस्तो भइरहेको छ अवस्था भन्दै हुन्थ्यो म, त्यो सायद त्यो इन्टरभ्यू आयो भने हेर्नु होला। मैले भने मेरो घर सानो, श्रीमती छोरा म यताउति, हाम्रो सानो स्वर्ग छ हाम्रो अवस्था। मैले भनेको त्यो हामी अहिले त्यो आशिषमै छौँ, वचनले काम गर्छ, तर वचनलाई काम गराउनु पनि पर्यो तपाईँले। हिजो बेलुका हामीले एउटा वचन हेर्दै थियौँ, बलियो मान्छेलाई नबाँधिकन कसैले पनि त्यसको घर लुट्न सक्दैन। तपाईँको आशिष तपाईँलाई आत्मिक रूपमा कमजोर बनाइसकेपछि अनि शैतानले के गर्छ? त्यो तपाईँमा भएको शान्ति चोर्ने, आशिष चोर्ने, परमेश्वरको खुबी चोर्ने। केही छैन खुबी, शैतानले चोर्यो कि त्यसको कामै चोर्ने, मार्ने, नाश पार्ने हो। यूहन्ना 10:10। शैतानको कामै के रहेछ? चोर्ने, मार्ने, नाश पार्ने। तपाईँसँग खुबीले भरिएको मान्छेलाई के भनिदिने? तँसँग खुबी नै छैन भन्ने, किनभने त्यो खुबी त्यसले चोरिसकेका हुन्छ, तपाईँलाई कमजोर बनाइसक्यो क्या आत्मा। त्यो भएर तपाईँलाई पहिला आत्मा बलमा एकदमै सिंह जस्तो, हितोपदेश 28:1 भन्छ धर्मी चाहिँ सिंह जस्तो आँटिलो हुन्छ भनेको जे पनि आँट दिन्छ क्या त्यसले। धर्मी हो भने आँट्नुहोस्, आफ्नो काममा व्यापारमा जे छ आँट्नुहोस्, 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 सिंह जस्तो आँटिलो हुनुहोस्, साहसी पनि त्यस्तै। त्यस कारणले शैतानले चोर्छ, त्यस कारणले चोर्न नदिनुहोस्। तपाईँ आशिषले भरिपूर्ण मान्छे हो। आमेन। तपाईँ सामान्य मान्छे हुँदै होइन, किनभने तपाईँले सामान्य परमेश्वरले बनाएको होइन, जीवित परमेश्वर एल्शदाई सर्वशक्तिमान परमेश्वरले तपाईँलाई बनाउनु भएको हो। अनि तपाईँलाई कहाँबाट बनाउनु भएको हो? माटोबाट। हिराले बनाएको भए घमण्ड गर्दैन। कोही छ यहाँ हिराले बनेको? छैन। फलामले बनेको कोही छ? छैन। सबै माटोबाट। त्यो भएर कसैले सबैले माटैबाट बनाएको, सबैले नाखैबाट सास फेर्ने। त्यो भएर तपाईँको त्यो कसैले घमण्ड गर्ने अवस्था छैन, इन्क्लुडिङ मी पनि, म पनि, मैले पनि घमण्ड गर्ने कुनै छैन। जो छु अनुग्रहले छु। मैले सधैँ भन्छु, जो छु जहाँ गए नि पहिलो भन्ने यो अनुग्रहले दयाले छु। म त झन् त धुलोबाट उठेको मान्छे हो। आमेन।
अनि उहाँलाई पुकार्न सिक्यो, उहाँमा भरोसा गर्न सिक्यो, उहाँको बाटो हेर्न सिक्यो भने त्यो चाहिँ आशिषित हुन्छ है। अलि यतातिर धेरै नहेर्ने, खालि यता र उति धेरै हेऱ्यो भने चाहिँ हुन्छ, समस्या हुन्छ। उहाँलाई हेर्दै आफ्नो काममा इमान्दार हुने। आमेन। अब यर्मिया 1:8 यहाँ भन्छ, तिनीहरूसँग नडरा भनेको कोही मान्छेसँग हो या भूतसँग हो या समस्यासँग हो, कुनै कुरासँग पनि नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु। परमेश्वर हाम्रो साथमा हुने परमेश्वरको नाम यहोवा शामा हो। शामा, यसको मतलब परमेश्वर धेरै रहेछन् भन्ने होइन, एउटै परमेश्वर हरेक क्षेत्रमा तपाईँलाई जे चाहियो उहाँ त्यही हुनुहुन्छ। शान्ति चाहियो उहाँ शालोम हुनुहुन्छ, यहोवा शालोम। चङ्गाई चाहियो यहोवा राफा हुनुहुन्छ, निको पार्ने परमेश्वर, डाक्टर देखा पर्नुहुन्छ। तपाईँलाई अरू जुट्ने चाहिँ आवश्यकता पर्यो, यहोवा यिरे, God who is more than enough, प्रशस्तभन्दा अझ बढी त्यो हुनुहुन्छ। एक्लो महसुस भयो, यहोवा शामा, अर्को भाषामा इमानुएल भने नि भयो। इमानुएल भनौँ न, परमेश्वर येशूको अर्थ के हो? एउटा नाम, येशूको नाम इमानुएल राखिन्छ। इमानुएलको अर्थ के? परमेश्वर हामीसँग। सबैले भन्नुहोस्, परमेश्वर मसँग, परमेश्वर मसँग। यो दिनमा 10 चोटि घरमा बिहान र बेलुका भन्नुहोस्, बिहान 10 चोटि बेलुका परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ। अनि यसले तपाईँले जब थाहा पाउनुहुन्छ नि रियली, त्यो यत्तिकैको ज्ञान होइन के, ज्ञान होइन, प्रकाश भयो भने अनि त्यसपछि तपाईँको जीवनमा फरक पर्छ। इमानुएल तपाईँसँग हुनुहुन्छ, परमेश्वर तपाईँसँग हुनुहुन्छ। जस्तै योसेफसँग परमेश्वर हुनुहुन्थ्यो, उनी आशिषित भए भन्ने कुराहरू छ उत्पत्ति 39:2। अनि दाउदसँग परमेश्वर हुनुहुन्थ्यो, दाउद पनि शक्तिशाली हुँदै गए। अनि परमेश्वर जोसँग हुनुहुन्छ त्यसलाई कमजोर बनाउनु हुन्न, बलियो नै बनाउनुहुन्छ, सफल बनाउनुहुन्छ, शिर बनाउनुहुन्छ, टुप्पो बनाउनुहुन्छ, पीडितै पीडित बनाउनु हुन्न। आमेन। त्यस कारणले मैले कसलाई विश्वास गरेको छु? पावलले एकचोटि यसरी भन्छन्, मलाई थाहा छ मैले कसमाथि विश्वास गरेको छु, मलाई थाहा छ म कसको सन्तान हुँ, मलाई थाहा छ म कसलाई पुकार्छु, उहाँ कति शक्तिशाली हुनुहुन्छ मलाई थाहा छ। आज विश्वासीले थाहा पाउनुपर्छ। होशे 4:6 भन्छ, मेरा प्रजा ज्ञानको कमीले नष्ट भएको, बाइबलै पढ्दैनन्। अस्ति कसले हो, बनी तामाङ पास्टरज्यूले भन्नुभएको थियो, खालि स्वर्गका कुरा मात्रै गर्छन्, स्वर्ग देखेँ यो देखेँ, कुनै बाइबलै पढ्दैनन्। स्वर्ग देख्नु राम्रो हो, आमेन, तर बाइबल देख्नु, बाइबलमा यीशु देख्नु, अनि त्यो बाइबलभित्र आफू, आफूभित्र बाइबल, बाइबलभित्र पढ्नु चाहिँ त्यो जस्तो आशिषित अरू केही होइन। त्यो जस्तो आशिष, यहाँ विश्वास गर्नु जस्तो खुसी केही छैन। थोमाले के भन्यो, मैले त परमेश्वरलाई देखेको छैन, विश्वासै लाग्दैन। त्यो भनेको दर्शनमा विश्वास गर्ने, मैले देखे भए विश्वास गर्थेँ, देखिनँ विश्वास गरिनँ। आज के रे हुन्छ, ओ स्वर्ग देखाएर रहेछ, त्यो त आत्मिक रहेछ, म आत्मिक रहेनछु अरे। त्यो स्वर्ग देख्यो त्यो त आमामा खतरा रहेछ त हौ। त्यो कसैले स्वर्ग देखे चाहिँ स्वर्ग हुने, नदेखे नहुने भन्ने होइन। यहाँ लेख्यो भने भयो, यहाँ लेखेको छ, म गए पनि नगए पनि भोलि पक्का जाने हो। त्यो अरूको म भावनाको कुराहरूमा विश्वास गर्दिनँ भनेर पुरा निश्चित हुनुपर्छ हामी। यसको मतलब स्वर्ग नर्क जान नजाने भन्ने होइन, जान सक्छन्, तर विश्वास झन् ठुलो कुरा हो। सबैले भन्नुहोस्, दर्शनभन्दा अझ विश्वास ठुलो हो। दर्शन भनेको देखियो, देखेको आधारमा भयो। विश्वास चाहिँ नदेखिकन परमेश्वर हुनुहुन्छ, स्वर्ग छ, आशिष छ, मसँग हुनुहुन्छ। परमेश्वरलाई आफूसँग देख्नु जस्तो ठुलो आशिष केही नै होइन। धेरैले आफूसँग देख्दैनन् क्या, अरूसँग देख्ने, आफूसँग देख्नुपर्छ। तपाईँ आफूसँग परमेश्वर देख्नुहोस्, परमेश्वर बोकेर हिँड्नुहोस्, सफल हुनुहुनेछ तपाईँ। आमेन। अनि त्यही भएर यहाँ भन्छ, नडरा, बचाउनलाई साथमा छु म। जेहोवा शामा। अयुबले भन्छन् 19:25 म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ। उहाँ अन्तिम समयमा हाजिर हुनुहुन्छ पृथ्वीमा। त्यो भनेको के हो? खाँचो पऱ्यो भने उहाँ आएरै त्यही नै केही गर्नुहुन्छ। उहाँ उपस्थित हुनुहुन्छ, तपाईँलाई छोड्नुहुन्न, आँखा चिम्म गर्नुहुन्न। आँखा चिम्म भने बुझ्नुभयो नि, समस्या परिरहेछ, केही गर्न सक्दिनँ, ओहो दुःख होला है मात्रै भन्ने होइन, दुःखलाई सुखमा परिवर्तन गर्नुहुन्छ। त्यत्तिकै त्यो दुःख दिएर दुःख परेछ है, नु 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 के गर्नु, यस्तै हो जिन्दगी भनेर उहाँ सान्त्वना दिन आउनुहुन्न, उहाँ सहायता गर्न आउनुहुन्छ।
धेरैको के हुन्छ, ओहो यस्तो भएछ है भन्ने, अनि त्यो त्यत्तिकै त्यस्तो भन्न होइन, सहायता गर्न, सहायता गर्न। सबैले तीनचोटि भन्नुहोस्, सहायता गर्न, सहायता गर्न, सहायता गर्न। वाह, त्यो भनेको के हो? अब परमेश्वरको सहायता हुन्छ, हुन्छ, हुन्छ। आमेन। अनि हामीले त्यहाँ हेऱ्यौँ भने अनि अर्को ठाउँमा पनि त्यसरी नडराउन, म चाहिँ अहिले तपाईँलाई उत्साह अलिकति बढी दिइरहेको छु, किनभने नडराउनको लागि। यशैयामा एकचोटि फेरि जानुहोस्, 41:9 र 10 एकचोटि फेरि पढौँ। तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ भनेको परमेश्वरले चुने भन्नुभयो। पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ, मैले भने त मेरो दास होस्, मैले तँलाई छानेको छु, तँलाई इन्कार गरेको छैन। अनि परमेश्वरले छानेको, परमेश्वरले समातेर ल्याएको, परमेश्वरले बोलाएको, परमेश्वरले चुनेको, जे गर्नुभयो परमेश्वरले गर्नुभयो। त्यस कारणले अनि 10 पदले भन्छ, यसै कारण यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने बाहुलीले हातले म तँलाई सम्हाल्ने छु, त चिन्ता नगर। हेर्नुहोस् त, त निरुत्साहित नहो। अनि तलपट्टि के भन्छ? म तेरा परमेश्वर हुँ, तेरा पिता हुँ, तैँले दिनरात पुकार्ने मै हुँ। त्यही भएर हामी परमेश्वरलाई के भनेर पुकार्छौँ? हे हाम्रा मेरा स्वर्गीय पिता, स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्। हाम्रा पिता हुनुहुन्छ, उहाँले भन्नुहुन्छ नडरा, मैले चुनेको मान्छे, छानेको मान्छे, हातले बोलाएको। आज तपाईँ कोही पनि इच्छाले आउनु भएन, परमेश्वरले चुन्नु भएको हो तपाईँलाई, उहाँले माया गर्नुभएको हो, हजारौँको माझमा तपाईँलाई चुन्नुभयो। त्यो नरकबाट, त्यो अशान्ति, त्यो बेचैनबाट छुटकारा दिनलाई आज धेरैले यो जीवन पाउन चाहिरहेका छन्, यो आनन्द चाख्न चाहिरहेका छन्। यो आनन्द कहाँ होला भनेर एउटा ठाउँदेखि अर्को ठाउँ पुगिरहेका छन्। स्वर्ग पुग्ने अब साहस आएको छ। कसरी? येशूको रगतले हाम्रा पाप सदाको लागि धोएर, एक वर्षको लागि होइन, सदाको लागि सबैका पाप एकैचोटि परमेश्वरको थुमा येशूले धोएर हामीलाई पवित्र बनाउनु भएको छ। अब हामीले जीवन पाएका छौँ। अब जीवन पाएका मान्छेको चाल ढङ्ग व्यवहार बोली नयाँ जीवन पाएको जस्तो होस् येशूको नाममा। अनि त्यसो भयो भने परमेश्वर महिमामा, तपाईँ महिमामा उक्लिनुहुनेछ, आशिषमा उक्लिनुहुनेछ। चर्चमा चाहिँ चिटिक्क जयमसी, ए जयमसी भन्ने, उता चाहिँ अरू 6 दिन चाहिँ के हो के हो जयमसी भन्ने, तपाईँ चाहिँ भक्ति भन्ने देख्दै देख्नु अनि के, अनि तपाईँलाई कसरी तपाईँ ज्योति हुन सक्नुहुन्छ? तपाईँको गाउँमा ठाउँमा तपाईँ ज्योति हुनु पर्यो क्या यीशुको नाममा। मुक्ति पाएको छु मैले भनेर साहस, त्यो आनन्द, त्यो शान्ति, त्यो निश्चयता। तर यीशुले त हामीलाई यहीँ मुक्ति ल्याइदिनु भएको छ, हामीलाई चुन्नु भएको छ। हाम्रा पाप जसले चाहिँ हामीलाई बन्धनमा राख्यो त्यो धोएर नयाँ जीवन उहाँले दिनुभएको छ। जेहोवा सिक्यानु अथवा परमेश्वर हाम्रो धार्मिकता हुनुहुन्छ। अहिले हामीलाई धर्मी बनाएर, पवित्र बनाएर पवित्र देख्नुहुन्छ। त्यस कारण हामीले अब यदि पवित्र हौँ भने सबै बदल्नै पर्छ। प्रिय, तपाईँ नबदलिएसम्म तपाईँको अवस्था बदलिँदैन। धेरैले सोच्छन् पहिला अवस्था बदलियोस्, घरमा प्रशस्त आशिष आओस्, म ठिक हुनेछु। त कहाँ ठिक दिनु, झन् खराब मान्छे हो तपाईँ, त्यसरी त हुँदै हुँदैन। जब अवस्था पहिला तपाईँसँग प्रशस्त धन भइसकेपछि तपाईँ सुध्रिएला भन्नु त कहिल्यै होइन। तपाईँसँग 5 लाख रुपियाँ बोकेर हिँड्ने त्यस्तो पकेट खर्च 5 लाख लिने भइसकेपछि मान्छे सुध्रिँदैन। अभावमा सुध्रियो सुध्रियो, न त सुध्रिँदैन। किनभने बाइबलले भन्छ जसले दुःख भोगेको छ त्यसले पाप गर्न छोड्छ अरे। परमेश्वर दुःखको बाटो लिएर तपाईँलाई प्रशस्तताको बाटोमा लाँदै हुनुहुन्छ। बाटो पहिला के को? दुःखको, तर अन्तमा के? प्रशस्तताको। इजरायललाई उहाँले मरुभूमि हुँदै घुमाउँदै घुमाउँदै लानुभयो, घुमाउँदै घुमाउँदै लानुभयो, अन्तमा उहाँले दुध र मह बग्ने देशमा पुर्याउनु भयो। त सिधै पुऱ्याएको भए आमामा कति हुन् त्यहाँ त, कति मरे मरे बाटा गनगन गर्नेहरू। मन्न बर्सिरहेको थियो, यस्ता मन्न कति खाने हो यो मन्न, वाक्क लाग्यो, काँक्रा खान पाइने भने गनगन गर्ने। स्वर्गबाट परमेश्वर आगोको खामो दिउँसो के अरे राति आगो त्यहीँदेखि त्यो आगोको खामो थियो, त्यो राति न्यानो दिनलाई, किनभने त्यहाँ उजाड स्थानमा राति हावा चलेर चिसो हुन्छ भनेर राति आगोको खामो, दिउँसो बादल आउँथ्यो क्या, बादल पुरा ढाक्थ्यो, किनभने त्यो गर्मी क्या, त्यो एसी जस्तो बनाएर परमेश्वरले त्यो लिँदाखेरि पनि ह्या गनगन गऱ्यो भने माथिबाट टक्क देखिहाल्ने परमेश्वरले। अनि उहाँले भन्नुभयो जे जे तिनीहरूले भन्छन् म त्यही त्यही गर्छु। जो काँक्राको लोभी छ त्यो काँक्रै नखाई मर्छ त्यहीँको त्यहीँ, ठाउँको ठाउँ कति मरे, लाखौँ मरे। अनि पछि चाहिँ केही नयाँ जेनेरेसनहरू पुगे, यहोशू र कालेब दुईजना चाहिँ त्यही ठाउँबाट पुगे। 40 वर्ष घुमे, जति चाहिँ गनगन गर्यो त्यति लामो, जति गनगन। त्यसकारण धैर्यताको बाटो परमेश्वरको बाटो हो। कहिलेकाहीँ हामी आत्तिन्छौँ, हामीले आएको मागेको नपाउँदा त्यो चाहिँ हामी आत्तिने बानी हाम्रो बानी हो, तर धैर्यताको बानी उहाँको हो। तपाईँलाई थाहा छ याकूब 1 अध्याय भन्छ, आपद विपद आउँदा आनन्द मनाऊ ताकि तिमीमा धैर्य होस्, धैर्यलाई काम गर्न देऊ, धैर्यले काम गरिसकेपछि अभावै हुँदैन अरे क्या। त्यहीँ 4 पदमा लेखेको छ, जसको जीवनमा धैर्यले काम गर्दैन नि त्यसलाई धेरै अझ समस्या हुन्छ। हामी धैर्य गर्न सिक्नुपर्छ। सबैले भन्नुहोस्, धैर्य धैर्य धैर्य, धीरे करो, आस्ते करो, धैर्य धैर्य करो। तातो तातो पानी पियो भने त जिब्रो पोल्छ त त्यो, होइन? बिहान मैले 1 लिटर पानी पिउँछु उमालेर, 5 बजे टक्क पहिला चाहिँ किचनमा गएर उमाल्छु पानी। उमालिसकेपछि पिउन खोज्दाखेरि जिब्रो हुन्छ, अनि बिस्तारै 1 घन्टा लाउँछ 1 लिटर पानी पिउन। अनि बिस्तारो बिस्तारो, अनि बिस्तारै आशिषहरू आउँछ, ग्यारेन्टी आउँछ, हार नखाने हो। तर हाम्रो मान्छेको यो बानी अहिलेको अहिले भोलिको भोलि नै तुरुन्तै देख्न चाहने, तुरुन्तै म अहिले भर्खरै चाहिँ ऊ जस्तो हुन चाहन्छु, त्यो हुँदैन अहिले। त्यो उहाँको तरिका त्यस्तो छैन। त्यस कारणले सबैले भन्नुहोस्, जेहोवा शामा, कहिले नछोड्ने परमेश्वर भनेपछि सधैँ उपस्थित हुने क्या तपाईँको साथमा। गड is there, उहाँ त्यहीँ हुनुहुन्छ, हाजिर हुनुहुन्छ उहाँ चाहिँ। मलाई सामा भने साह्रै मनपर्छ यो है। अनि त्यहाँ हामीले हेऱ्यौँ भने त्यसैले नडरा। अनि यहाँ 41मा भन्छ, 41को 10ले निरुत्साहित नहो। सबैले नजिकको साथीलाई भन्नुहोस्, निरुत्साहित कहिले नहुनुहोस् है। परमेश्वरले तपाईँलाई बलियो पार्दै हुनुहुन्छ, परमेश्वरले नै तपाईँलाई सहायता गर्नुहुनेछ, परमेश्वरले नै तपाईँलाई थाम्नुहुनेछ, अनि परमेश्वरले नै सम्हाल्नुहुनेछ। अनि तपाईँ नडराउनुहोस्, नडराउनुहोस् मित्र, डर्नेका नै। अब हामी अर्को नाउँ जाउँ, हामी अर्को नाउँमा जाउँ। अर्को नाउँ यहोवा इरे। सबैले भन्नुहोस् यहोवा इरे। अब इङ्ग्लिसमा चाहिँ जेहोवा जाइरे भन्छ है। सबैले भन्नुहोस् जेहोवा जाइरे। अनि यो जेहोवा जाइरे पहिलोपटक अब्राहमले परमेश्वरको नाउँ त्यसरी राखेका हुन्। ओहो, परमेश्वर त जुटाउनु हुनुहुरहेछ। अचानक अघिसम्म यो डाँडामा केही थिएन, जब छोरो बलिदान गर भन्नुभयो परमेश्वरले, उसले छोरो बलिदान दिनलाई लगे उत्पत्ति 22 अध्यायमा। त्यसपछि अनि जब अब सबै कुरा ठिक्क भयो, अनि दाउरा साउरा मिलाए, वेदी मिलाए, अनि छोरोलाई त्यहाँ आँखा साँखा बन्द गरेर अब काटेर छोरोलाई बलिदान दिन पर्यो भनेर दिने बित्तिकै अनि जब छुरी उठाएका थिए स्वर्गबाट आवाज आयो, अब्राहम अब्राहम तेरो छोरालाई हानि नगर भन्नुभयो। किनभने त परमेश्वरसँग डराउँदो रहेछस्, तैँले आफ्नो एकलौटे पुत्र पनि बाँकी राखिनस्, त्यसैले अब त्यसलाई नमार भन्नुभयो। अनि यसो हेर्दाखेरि उताबाट आवाज आइगयो, भ्या, एउटा ठुलै भेडा रहेछ साँडे, अनि त्यसलाई ल्याएर बलिदान गरे, छोरोलाई जस्ताको तस्तै घर लगे। त्यो अचानक घट्यो त्यो घटना। ओहो, परमेश्वरले त जुटाउनु हुँदो रहेछ, परमेश्वरले अचानक हामीलाई ढोका खोल्नु हुँदो रहेछ। नसोचेको तरिकाले, नसोचेको मान्छेबाट कहाँबाट यहाँबाट भेडो आयो अचानक। परमेश्वरले चाहिँ अचानक जुटाउने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ बिस्तारै पनि जुटाउनुहुन्छ। त्यस कारणले हार खानु चाहिँ हुँदैन। अब्राहमले के विचार गरेको थियो भने अब मरिहाल्यो भने पनि उहाँले बौरी चाहिँ उठाउन सक्नुहुन्छ, भेडो जुटाउनुहुन्छ भन्ने थाहा थिएन। त्यसपछि उहाँले बौरी उठाउनुहुन्छ भन्ने थियो। त्यस कारणले उनले चाहिँ परमेश्वरलाई सबै कुरा सम्भव छ, उहाँले तेरा सन्तान आकाशका तारा जतिका बनाउँछु भन्नुभएको छ। यो मऱ्यो भने कहाँबाट तारा जति हुन्छ, यो मर्दै मर्दैन, यो उहाँ विश्वासयोग्य हुनुहुन्छ। त्यस कारणले उहाँले दियो भने चाहिँ भलाइ उत्पन्न हुन्छ, दिन्छु म भनेर एकलौटे छोरो 100 वर्षमा पाएको त्यही पनि बाँकी राखेनन्। हामी फेरि परमेश्वर दिने, परमेश्वर छोरो दिने, उहाँले 90 वर्षमा दिनुभएको है। सारा 90, अब्राहम 100, बुढेसकालमा दिएको। कसले दिएको? उहाँले दिएको। उनीहरूको शारीरिक प्रयासले चाहिँ कुनै तरिका थिएन। ढोका खोलेको उहाँलाई सबैलाई थाहा छ, उसलाई अब्राहमलाई थाहा छ। तर अरू भएको भए यस्तो छोरो कहाँ दिनु भनेर आफै पाए जस्तो गरेर लोभ गरेर राख्थ्यो होला क्या। तर अब्राहमले चाहिँ दिदिए परमेश्वरको लागि। थाहा थियो दिने पनि उहीँ हुनुहुन्छ, मऱ्यो भने फेरि दिन सक्नुहुन्छ, उहाँको लागि जे पनि सम्भव छ भन्ने कुरा थाहा भएर उनले दिए। अहिले त के हुन्छौँ हामी, दुई चार पैसा पनि मेरै बलले कमाए जस्तो भने दसौँ दिन पनि काम्नुपर्छ, 15 चोटि सोध्छन्, दिउँ किन दिउँ, दिउँ किन दिउँ। मैले भन्न चाहेको कुरा के भने हामीले बलले कमाए जस्तो के के न अहिले भयो जस्तो, ओहो परमेश्वरले दिएर पाउनु भएको, उहाँको लागि हामी लोभ मान्नु हुँदैन। उहाँले सबैले त भन्नुभएको छैन। जुटाउने परमेश्वरले तपाईँलाई हरेक कुरा जुटाउनुहुन्छ, तर तपाईँ कतिको, उहाँ अब्राहमलाई किन जुटाउनु भयो भने ऊ सबै थोक दियो, छोरो पनि दियो, बाँकी केही राखेन। अनि त्यसपछि उसलाई भेडो जुट्यो, अनि उसले परमेश्वरको नाम राखे, परमेश्वर यहोवा यिरे, ओहो जुटाउने परमेश्वर। त्यो डाँडाको नामै जुटाउने राखे, किनभने त्यो सम्झनाको लागि परमेश्वर जुटाउनुहुन्छ। तपाईँलाई थाहा छ परमेश्वर जे पनि गर्न तयार हुन्छ। उहाँले केही नहुँदा उजाड स्थानमा 5000 मान्छे, पास केही पनि छैन, त्यस्तो बेलामा 5000लाई खुवाउनु भयो, दुईटा माछा र 5वटा रोटीले 5000लाई खुवाउनु भयो। कतिको भनाइअनुसार त्यहाँ 30,000 जना मानिस थिए। कसरी? तिनीहरूका छोराछोरी भन्ट्याङ भुन्टुङ, अहिले जस्तो परिवार नियोजन थिएन, केही थिएन, भन्ट्याङ भुन्टुङ पाएको पाएकै एउटाका 5वटा गर्ने भने कति भयो? एक जोडी 10,000 त्यही भयो। एउटा बुढा केटीहरूलाई गन्नै गन्थेन त्यति बेला, 5000 पुरुष मात्रै भनेको छ। त्यो भनेको के हो? स्त्री बाहेक भनेको छ। स्त्री 5000 भने त्यो बेलामा फेरि 20 वर्ष मुनिकालाई गन्दैन थियो। अनि त्यो भनेको के? 20 वर्ष माथिका भनेको पक्कै बिहा गरेको परे। अनि त्यसपछि 20 वर्ष माथिका भनेपछि अब त्यो सिधै 10,000 भइगए। केटकेटी त धेरै नराखौँ, 4जना राखौँ, एकजनाको भाषा 10,000 ती भए, 4जना अरू गर्दाखेरि अब अरू 40,000 ती कति भयो? 4,000, 40-50 एक जोडीको त 4वटा भयो भनेपछि त 1,000, 5,000 जोडीको आमा त्यहाँ कति लाखौँ मान्छे थियो क्या त्यहाँ। त्यतिलाई खुवाएर 12 डाला उमार्ने त्यही येशू हुनुहुन्छ। उहाँ मर्नु भएको नि छैन, केही नि, बौरी उठिसक्नुभयो। अहिलेको आत्मा, पवित्र आत्मा जुनलाई उहाँले येशूलाई शक्ति दिनुभएको थियो, त्यही आज हामीसँग हुनुहुन्छ। त्यो सेम पावर, सेम। त्यही भएर कति रोमी 8 अध्याय 11 भन्छ, येशूबाटै बौरी उठाउने प्रभुको आत्मा आज तिमीभित्रै बस्नु भएको छ। कसले उठाउने? परमेश्वरको आत्मा जो येशूलाई बौरी उठाए आज तिमीभित्र बास गर्नुभएको छ। सबैले भन्नुहोस्, परमेश्वरको आत्मा अर्थात् पवित्र आत्मा जसले येशूलाई मरेकाबाट उठाउने आज तपाईँभित्र बास गर्नुहुन्छ र तपाईँको मरणशील समस्या, मरणशील शरीरलाई फेरि नयाँ बनाउनुहुन्छ। त्यो भएर हामी कति कमजोर छैनौँ, किनभने येशूलाई मरेकाबाट उठाउने तपाईँभित्र हुनुहुन्छ। त्यो भएर विश्वासी अहिले कमजोर ठान्नु भनेको पीडित विश्वासी हो। हामी कति पनि कमजोर छैनौँ। येशूलाई मरेकाबाट जीवित पार्ने आज तपाईँ मभित्र बास गर्नुभएको छ। हाम्रो पनि मरणशील शरीरलाई नयाँ बनाउनुहुन्छ, ताजा बनाउनुहुन्छ। त्यस कारणले हामी चाहिँ विशेष मानिसहरू हौँ। त्यस कारणले हामी अब यहोवा यिरेको बारेमा हेर्दैछौँ अलिकति। हामी त्यसपछि अब्राहमले उत्पत्ति 22 अध्यायको 14 पदमा अब्राहमको के अरे परमेश्वरको नाउँ अब्राहमले यहोवा यिरे राखे। परमेश्वरले जुटाउनुहुन्छ, तर हार नखानु भएन। कोही कोही हुन्छ नि, ए जुटाउनु हुन्न रहेछ अरे। त्यो के अरे एउटा स्यालले चाहिँ के को रुखमा चाहिँ अङ्गुरको रुख के को रुखमा नजिक गएछ, यसो गरेर कोसिस गर्छ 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 गर्छ, भएन छ, ए अमिलो रहेछ भनेर छोडेर हिँड्दैछ, हार खाएर गयो। अमिलो रहेछ यो त काम छैन यो भनेर क्या। अब माग्यो माग्यो माग्यो, आ झ्याउलाउँछ यार परमेश्वर त्यस्तै रहेछ भनेर तपाईँ हार खानु भएन। बिचमा उहाँले जुटाउने बेला, आशिष ल्याउने बेला कोही कोही हार खाइदिन्छन् है। ल त्यस कारणले हार नखाउँ, धैर्य गरौँ है त। अनि हामीले एलियाको मिठो घटना छ, एलियाको जीवनबाट यस्तो राम्रो घटना हामी पाउँछौँ। एलियालाई एक दिन कागलाई अर्डर गरे भन्नुभयो। एलियालाई भन्नुभयो 17 अध्यायमा 1 देखि 10 सम्म हेऱ्यौँ भने पहिलो राजा 17मा एलिया असल अगमवक्ता थिए, परमेश्वरको भय मान्ने, डर मान्ने राम्रो मान्छे थिए।
अनि तिनले के गरे भने त्यहाँ आहाब राजाले मान्छे प्रायः जसो अगमवक्तालाई सताएर मार्न खोजिराखेको थियो। अनि परमेश्वर एलियालाई भन्नुभयो, एलिया ठिकै छ, तिमी नडराऊ, तिमी चाहिँ एउटा किन्रोङ खोल्सामा जाऊ, त्यहाँ बस, त्यो खोल्साको पानी पिउ, तिमीलाई खुवाउनलाई कागलाई अर्डर गरिसकेँ मैले, कागले मासु र रोटी ल्याएर आउँछ, तिमी चिन्ता नगर। अचम्म प्रकारले क्या परमेश्वरले अचम्म गर्नुहुन्छ, अचम्म गर्नु। अहिले चाहिँ अब त्यही कागै नआए पनि अर्को मान्छेले कागको रूप ल्याएर मान्छे आउनु नि सक्छ, केही छैन, तर जुटाउनु चाहिँ हुन्छ क्या परमेश्वरले। आमेन। अनि त्यसले गर्दा परमेश्वरको नामै हो जुटाउने परमेश्वर। त्यसपछि खोल्साको पानी सकियो, कागलाई बन्द गर्नुभयो। काग अब भयो, एलिया अन्तै जाँदैछ, अन्तै जुटाउँछु, भयो, तिमी अब आफ्नो रेस्ट गर। त्यो काग आफ्नो रेस्टतिर लाग्यो। एलिया चाहिँ कता गयो? सारपतमा एकजना एकल महिला अथवा विधवा कहाँ गयो। अनि गइसकेपछि एलियालाई परमेश्वरले भन्नु, एलिया हराउनु कहाँ जा हुन्छ, अनि त्यहाँ तिनलाई जुटाउनुलाई मैले पहिल्यै अर्डर गरिसकेको छु अरे। धेरैले सोध्छन्, धेरैले के पनि भन्छन् भने एलियाले मागे र उनले दियो भन्छन् क्या। तर त्यो परमेश्वरले पहिल्यै उसलाई मन खोलिसक्नु भएको थियो क्या। तपाईँलाई चाहिने कुरा पहिल्यै तयारी छ क्या खास। उसलाई पहिल्यै परमेश्वर उसँग बोलिसक्नु भएको थियो, जा म पहिल्यै भनिसकेको छु। हृदय पहिल्यै पग्लाइसक्नु भएको थियो, कठोर ढुङ्गाको हृदय पहिल्यै निकालेर फालिसक्नु भएको थियो। त्यो दया परमेश्वरको हृदय आइसकेको थियो, अब त्यो दिने हृदय आइसकेको थियो। नभए हेरौँ न त त्यहाँ तपाईँले जानुहोस् त, राजाको पुस्तक पहिलो राजा 17 अध्यायको 4 देखि 9 है। तैँले खोलाको पानी पिउनु, तँलाई खुवाउनलाई मैले कागलाई हुकुम गरेको छु। हुकुम गर्नुभएको रहेछ परमेश्वरले। परमेश्वर हुकुम गरेपछि जसले पनि मान्नै पर्छ। त्यो भएर तपाईँ चिन्ता गर्नु पर्दैन। तर तपाईँ परमेश्वरको प्यारो हुनुभयो भने अब तपाईँको आशिषको लागि कसलाई हुकुम गर्नुपर्ने हो परमेश्वर जान्नुहुन्छ। 5 पद, त्यसैले परमप्रभुले भन्नुभयो चाहिँ तिनले गरे, तिनी आज्ञाकारी पनि भए है। अनि तिनी यर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खाए अनि खोलाको पानी पिए। 7 केही समयपछि देशमा पानी नपरेकोले खोलाको पानी सुक्यो। तब परमप्रभुले त्यो वचन एलिया कहाँ आयो, तिनी झट्टै सिदोनका सारपत कहाँ गएर बस, तँलाई खुवाउनलाई मैले त्यस ठाउँमा एउटा विधवालाई आज्ञा गरेको छु। त्यसैले तिनी सारपतमा गए। तिनी त्यहाँ मूल ढोकामा आइपुगे। तिनले एउटा विधवालाई दाउरा बटुलिरहेको देखे, हपारेर भने, कृपा गरी मलाई लोटामा अलिकता पानी पिउनलाई देऊ। त्यसपछि त्यो ल्याउन जाँदा जाँदै फेरि हपारेर भने, कृपा गरी एक टुक्रा रोटी पनि मलाई ल्याइदेऊ। अब हेर्नुहोस् है यहाँनिर। अनि त्यसपछि त्यहाँ अचम्म के भयो भने 3.5 वर्षसम्म सकिएन त्यहाँ। अनि पिउनलाई ल्याइदेऊ भयो, रोटी पनि ल्याइदेऊ। 12 विधवाले जवाब दिए, जीवित परमप्रभुका परमेश्वरको नाउँमा शपथ खाएर भन्दछु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही छैन। म आफै र मेरा छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिझाबिजा लानलाई खोज्दैछु। अब एक छाक लास्ट रहेछ, खाएर अब मर्ने हो, भोलिदेखि उपाय छैन। 13 एलियाले त्यसलाई भने, नडराऊ, अब त्यो मर्नु पर्दैन, तर काम यता मिलाऊ कुरो, घरमा गएर तिमीले भने चाहिँ गर। तब तिनी पहिले तिनीसित जे छ सानो रोटी बनाएर म कहाँ ल्याऊ, त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। अनि किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्राको तेल रित्तिने छैन। अनि त्यो विधवा त्यहाँ भने चाहिँ गरी त्यसले एलियाको निम्ति त्यसमा भएका परिवारको दिनौँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमेश्वरले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन, ढुङ्ग्रोको तेल पनि रित्तिएन। 3.5 वर्षसम्म त्यहाँ अचम्म भयो है, अचम्म भयो, सकिएन। जब हामीमा भएको कुरा पहिला परमेश्वरलाई आदर गर्छौँ, त्यो कहिल्यै रित्तिँदैन, कहिल्यै सकिँदैन। परमेश्वरलाई हृदयदेखि आज्ञाकारी भएर दियौँ भने लोभी मान्छे कहाँ बरु अभाव हुन्छ। त्यसकारणले त्यो कुराहरू छ। परमेश्वर हिजो आज सदा सर्वदा एकै हुनुहुन्छ, उहाँमा कुनै परिवर्तन हुँदैन। अर्को कुरा के बुझ्नुहोस् भने तपाईँको जीवनमा चाहिने प्रशस्तका आशिषहरू उहाँले पहिल्यै तयार गर्नुभएको छ। कोसँग बोल्नुपर्ने हो, कहाँ जानुपर्ने हो, के काम गर्नुपर्ने हो, सब तयार छन्। तर तपाईँ आज्ञाकारी भएर उहाँको इच्छामा अगाडि बढ्नुहोस्। तपाईँको भविष्यको लागि चाहिने, तपाईँको जीवनको लागि चाहिने, भक्तिको लागि चाहिने, तपाईँलाई जे गर्न चाहिने आशिष अलरेडी तयार छन् परमेश्वरसँग। मलाई थाहा छैन कहाँ कसलाई कसरी बोल्नु भएको छ, कुन तरिकाले दिने हो मलाई पनि थाहा छैन। अगाडि कागको तरिका थियो, पछाडि घरको तरिका आयो, कसरी हो मलाई थाहा छैन। तर तपाईँको लागि आशिषहरू तयार छन्। पृथ्वीमा आउनुभन्दा अगाडि नै तपाईँको लागि सब योजना तयार। आदमलाई के गर्नुभयो? आदम त बन भनेर आदम बनिसकेपछि परमेश्वर पिता लु न यहाँ केही छैन, के खाने होला भनेन। पहिल्यै सबै कुरा तयार गरेर बल्ल आदमलाई राख्नु भएको थियो। याद छ? आदम र हब्बालाई अदनको बगैँचामा राखिसकेपछि ल दैनिक भोजन माग्नु है भन्नु भएन क्या उहाँले। पहिला त्यहाँ चाहिने सबै कुरा, फलफुल, बोट बिरुवा, पानी, जनावर, यताउति सबै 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 तयारी भएर सानो स्वर्ग बनाइसकेपछि उहाँले अन्तमा माटोबाट छैटौँ दिनमा मानिसलाई बनाउनु भयो। अनि लाजा सबै हेर, सबै कुरा खा, तयार छ खा, तर एउटा चाहिँ नखा भन्नुभयो। त्यसरी नै तपाईँ आउनुभन्दा पहिला, तपाईँलाई बनाउनुभन्दा पहिला तपाईँको लागि सबै कुरा त्यसरी नै आदमको लागि तयार भए चाहिँ हामीलाई पनि तयार छन्। आमेन। डराउनु पर्दैन, चिन्ता गर्नु पर्दैन, उहाँको इच्छा अनुसार अगाडि बढ्नुहोस् हाम्रो लागि। त्यही भएर हामीले खोज्दै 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 धेरै त्यो भौतिक थोक खोज्नु पर्दैन, धार्मिकताको खोज्ने हो। उहाँलाई हामीलाई चाहिने सबै थोक थपिने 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 हो। तिमी पहिला उहाँको राज्य, उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, तिमीलाई चाहिने सबै थोक तिम्रो निम्ति थपिने छ, थपिने छ, थपिने छ। थपिने भनेको के हो? थपेको थपेकै। थपिने भनेको भएको ठाउँमा झन् थपिने, थपिने, थपिने। त्यही भएर यहोवा यिरेले उहाँ गड is our provider, अर्को भाषामा भन्दा God who is more than enough, प्रशस्तका परमेश्वरले स्वर्गीय सम्पत्तिबाट तपाईँको खाँचो पुरा गर्नुहुन्छ। त्यही भएर तपाईँ डराउनु पर्दैन, तपाईँले बुझिराख्नुहोस्, तपाईँले यहोवा यिरेको सेवा गर्दै हुनुहुन्छ। पावलले भने चाहिँ कसको सेवा गर्छु म? यहोवा यिरेको, यहोवा शामा, मलाई कुनै परिस्थिति आउँदा नछोड्ने, जुटाउने परमेश्वर उहाँ हुनुहुन्छ। आमेन। हामी अरू घटनाहरू धेरै पाउँछौँ, हामी अरू घटनाहरू। उहाँले त आफ्नो पुत्र त मागिराख्नु भएन, अरू कति बढी दिनुहोला। लुका 12:32 भन्छ राज्य दिन तयार हुनुहुन्छ उहाँ, सामान्य कुरै नगरौँ हामी। पृथ्वी दिन तयार हुनुहुन्छ, दिइसक्नुभयो। भजन सङ्ग्रह 115:16 र भजन सङ्ग्रह 2:8 है। त्यसैले गर्दा परमेश्वर कति बढी जुटाउने परमेश्वर हुनुहुन्छ। त्यसैले हामी हार खाने, निराश हुने, ओ छैन भन्ने पीडित जीवन जिउनु पर्दैन। बरु त्यो यहोवा यिरेसँग घनिष्ठ हुनुहोस्, यहोवा यिरेसँग सम्बन्ध बढाउनुहोस्। यहोवा यिरेले बाइबलमा हेऱ्यो भने जम्मै अचम्म अचम्म घटना जुटाएको पाउँछौँ हामी। त्यसले गर्दा तपाईँ त्यो कुरामा अगाडि बढ्नुहोस्। अनि एउटा कुरा म के भन्न चाहन्छु भने, जब परमेश्वरले जुटाउनुहुन्छ नि, कसैले रोकेर रोक्दैन एक, कसैले चोरेर चोर्दैन दुई, अनि परमेश्वरले दिइसकेपछि हामीलाई ऋणमा पनि दिनुहुन्न, क्यासमै दिनुहुन्छ परमेश्वरले है। त्यो कुरा बुझिराख्नुहोस्। परमेश्वरले जब परमेश्वरले दियो भन्छौँ भने नि हामीलाई ऋणमा हुँदैन, हामी क्यासमै हुन्छ। किनभने ऋण चाहिँ व्यवस्था 28 अनुसार उत्तम तरिका होइन, परमेश्वरले जुटाउने उत्तम तरिका होइन। अनि त्यो चाहिँ श्रापको लिस्टमा पर्छ, तर यीशुले हामीलाई त्यो श्रापबाट मुक्त गरिसक्नुभएको छ। श्रापमा कतिवटा कुरा हुँदो रहेछन्, ठुल्ठुलो धेरै कुरा हुँदो रहेछन्। आमामा 5-6वटा क्षेत्रहरू हुन्छन्, आर्थिक क्षेत्र, रोग बिमारको क्षेत्र, अहिले त्यो हामी पछि हेर्नेछौँ अरू दिनहरूमा। त्यो श्रापबाट यीशुले हामीलाई सबै श्रापहरूबाट यीशुले हामीलाई मुक्त गरिसक्नु भएको छ। मोल तिरेर, मोल तिरेर, काठमा आफू झुन्डिएर, मूल्य चुकाएर त्यो गरिबीको श्राप, रोगको श्राप, चिन्ताको श्राप, दुःखको श्राप, पीडाको श्राप, असफलताको श्राप, चोरी हुने श्राप, त्यो पनि त्यो हामीलाई मुक्त गर्नुभएको छ।
असफलता भनेको जे गरे नहुने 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 नहुने, त्यो पनि श्रापभित्र पर्छ। अनि अर्को चाहिँ हामी पागल हुने, अनि अब त्यो पनि चाहिँ ऊभित्रै पर्छ। अनि रोगी भइराख्ने, खालि रोग, यो रोग सकियो अर्को आयो, अर्को आयो, अर्को आयो। येशूको नाउँमा त्यो श्रापलाई हामीले तोड्नुपर्छ। कोही कोही के हुन्छ, यता गयो फेरि अर्को श्राप आयो, अर्को रोग गयो अर्को आयो, यता पैसा कता कताबाट ठ्याक्कै मिल्यो, अझ फेरि समस्या। यीशुको नाउँमा यी श्रापहरू जुन मिल्दैन, शान्तिसँग सुत्दै नदिने, शान्ति आउँदै नदिने, जीवनमा एकचोटि है त्यो प्रशस्तको जीवन वातावरण हुँदै नदिने बाधा बाधा बाधाहरू यीशुको नाउँमा हामीलाई यीशुले छुटकारा गरिसक्नु भएको छ। आमेन। त्यस्तो छ। त्यसले गर्दा तपाईँले त्यो हकार्न सिक्नुहोस् गलाती 3:13 अनुसार। जसको जीवन भने जस्तो भएन नि, गलाती 3:13 यहाँ टाँसी लेख्नुहोस्, यीशुको नाउँमा हरेक श्रापहरू येशूको नाउँमा बन्द भएको छ, रद्द। म अब्राहमको आशिषमा जिउँछु भनेर। त्यो भएर परमेश्वर जुटाउने परमेश्वरले त्यसरी असल कुराहरू जुटाउनुहुन्छ। आमेन। अब हामी अर्को जाउँ, यहोवा राफा, जुन एक्टिभ नाउँ छ परमेश्वरका। यी नामहरू एक्टिभ नाउँ हुन्, काम गरिरहन्छन्। त्यो नाममा मात्रै बुद्धिबहादुर भन्ने मात्र होइन, बुद्धि नभएको बुद्धिबहादुर होइन, धन नभएको धनबहादुर होइन। यो चङ्गाई नगर्ने चङ्गाईको राजा यहोवा राफा भनेको चङ्गाईकर्ता हुनुहुन्छ। अब हामी यहोवा राफाको बारेमा जाउँ। यहोवा राफा अघि हामीले हेऱ्यौँ, यहोवा सामा अनि यहोवा इरे र अब यहोवा राफा। त्यो भनेको चङ्गाई गर्ने परमेश्वर। जीवनमा रोगी नहुने मान्छे एकजना पनि देखेको छैन मैले। काहीँ न काहीँ केही न केही गडबड भइहाल्ने क्या। रोगी हुँदै नभएको, कहिले नि टाउको नदिने, जिन्दगीमा टाउकै दुखेन, त्यस्तो कोही छ? त्यस कारणले हामीलाई हरेक दिन हाम्रो मुक्ति त अघि मुक्तिको कुरा त गरिहाल्यौँ, चङ्गाई पनि चाहिन्छ क्या। त्यही भएर चङ्गाईको बारेमा बुझ्नु जरुरी छ सबैले स्पष्ट रूपमा। यो संसारका मान्छेलाई भन्यो भने त अफवाह फैलायो भन्छन् फेरि, तर बाइबल भनेर चाहिँ बाइबल सत्य हो। बाइबलले उहाँलाई भन्छ प्रस्थान 15:26 म निको पार्ने परमेश्वर हुँ। अर्को भाषामा म डाक्टर हुँ भने निको गर्छु। उहाँको कामै हो एउटा काम, निको पार्ने। उहाँले आफ्नो नाउँलाई त्यसरी प्रकट गर्नुभएको छ, म निको पार्ने परमेश्वर हुँ। अनि कतिले के भन्छन्, परमेश्वरको इच्छा सबै मान्छे निको हुँदैन, परमेश्वरको इच्छा निको हुनु हो त मान्छे किन रोगले मरे, परमेश्वरको इच्छा निको पार्ने हुँदो हो त के अरे बचाउने हुँदो हो त किन दुर्घटनामा मरे। एकजना त्यही भन्दै परमेश्वर भएको भए मलाई किन दुःख भन्थ्यो अरे क्या। अनि एकजनाले क्वेसन सोधेछ, परमेश्वर हुनुहुन्न भन्छ, किन हुनुहुन्न, मलाई दुःख छ त भन। त्यसो भए तिमीलाई एउटा उदाहरण दिन्छु। अनि त्यति बेला चाहिँ अनि एकजना ठुलो कपाल पालेको, यत्रो कपाल पालेको मान्छे आएछ क्या त्यहाँ, त्यो हिँड्दै हिँड्दै आएछ, हाम्रो सोचन जस्तै मान्छे आएछ। अनि यत्रो कपाल पालेको अरे केटा मान्छे आएछ। अनि त्यसरी मलाई त यो संसारमा हजामहरू हुन्छ, त्यो हेयर कटिङ ठाउँ हुन्छ भन्ने विश्वास लाग्दैन। छैन भने अह छैन, कसरी भन्नु, ऊ त्यत्रो कपाल भएको मान्छे यहीँ छ, हेयर कटिङ भए त फाल्थ्यो होला नि भन्थ्यो। यसको मतलब हेयर कटिङहरू छन्, फाल्ने नफाल्ने उसको कुरो हो, चङ्गाइकर्ता हुनुहुन्छ, विश्वास गर्ने नगर्ने तपाईँ हाम्रो कुरो हो। डाक्टर अस्पताल हुँदैमा सबै निको हुन्छन् भने चाहिँ त्यहाँ जान पर्यो, डाक्टरले भनेअनुसार मान्न पर्यो, डाक्टरको अनुसार पैसा राख्न पर्यो, त्यहाँनिर धरौटी सरौटी उपचार गर्न पर्यो। सबै गरेपछि बल्ल डाक्टरले काम गर्ने हो नि त। परमेश्वर कहाँ हामीले विश्वास लिएर जान पर्यो, भक्ति लिएर जान पर्यो, सहायता माग्न पर्यो, उहाँले बल्ल सहायता गर्नुहुन्छ त। त्यत्तिकै जबरजस्ती गर्दै हिँड्ने त होइन। उहाँले हामीलाई इच्छा दिनुभएको छ, चाहना दिनुभएको छ। तपाईँलाई प्रार्थना गर कि नगर है हलाउनु भन्नुहुन्न, तपाईँ आफैले गर्ने हो यो प्रार्थना। हिजो कसले हो ए प्रार्थना गर्न मन लागोस् भने प्रार्थना गरिदिनु भनेर प्रार्थना गरिदिनु अरे। किनभने यो प्रार्थना गर्ने मनै लाग्दैन, बाइबल पढ्ने मनै लाग्दैन। अब मन लागोस् कसरी त नि? भात खाने मन लाग्दैन, लाग्छ, अनि त आफै खानुहुन्छ त भात, कि कोही आएर खाइदिन्छ? अब भात खाने भावनामा चलेर अब भात खाने होइन, त्यो त आफै पढ्ने हो कि आफै मन लाउने हो। हे मेरो मन त दायाँ बायाँ नलाग, यीशुको नाउँमा ध्यान यता दे भनेर मोबाइल सोबाइल स्विच अफ गरेर यताउति फालेर त्यसलाई चाहिँ बाइबलतिर ध्यान दिनुभयो भने अगाडि तपाईँको बानी भयो, अब मन लाग्ला, अब मन लाग्ला भन्दा कहाँबाट लाग्छ त नि तपाईँको मन? समय होला भने समय त झन् मिलाउने हो, 24 घन्टाभन्दा बढी हुँदैन। कोही कोही समय जुटोस् भने प्रार्थना गर्यो, के समय जुटोस् भनेर के 24 घन्टामा तपाईँलाई 26 घन्टा बनाइदिने 2 घन्टा प्रार्थना गर्न समय जुटोस् भने प्रार्थना, त्यस्तो नि हुन्छ? अरू काम गरेर यता मिलाएर आफै जुटाउने हो नि त समय त, त्यस्तो त हुँदैन। त्यसले गर्दा मैले भन्न चाहेको कुरा, परमेश्वरको इच्छा सबैलाई निको पार्नु हो। उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। हामीले मत्ती 8 अध्यायको 1 देखि 4 सम्म हेऱ्यौँ भने त्यहाँ एकजना कुष्ठरोगी मान्छे आए। आइसकेपछि उनले भने, प्रभु तपाईँ निको पार्न त सक्नुहुन्छ, तर इच्छा छ कि छैन मलाई थाहा छैन, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ भनेर भन्यो। अनि येशूले भन्नुभयो, म इच्छा गर्छु, तिमी निको भई जाऊ, म इच्छा गर्छु। त्यो इच्छा त्यो मान्छेलाई मात्र होइन, हामी सबैमाथि उहाँको इच्छा त्यही हो। त्यही भएर त्यो लेखिएको हो क्या त्यहाँ 8 अध्याय। तपाईँको जीवनमा पनि इच्छा यही हो, उहाँ इच्छा गर्नुहुन्छ तिमी निको भइजाऊ, उहाँ इच्छा गर्नुहुन्छ तिमी निको भइजाऊ, सबको लागि हो त्यो इच्छा। अनि येशूले चाहिँ यसो भन्नु भएन, म तिम्रो लागि चाहिँ इच्छा गर्छु, अरूको इच्छा गर्दिनँ भन्नु भएन। सबै मान्छे निरोगी भएको परमेश्वरको इच्छा हो। त्यही भएर उहाँ हाम्रो रोगको बेलामा यहोवा राफा हुनुहुन्छ। तपाईँ कहिले कन्फ्युजन नहुनुहोस्। यीशुले कोर्रा खानुभएको छ, म तिमीलाई पुनः निको पार्नेछु भन्नुभएको छ। उहाँले भजन सङ्ग्रह 107 को 19-20 अनुसार वचन पठाएर निको पार्नुभयो। 19-20मा तिनीहरूले कष्टमा प्रार्थना गरे, उहाँले वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो। अनि यशैया 53 को 4 र 5 भन्छ, ऊ त हाम्रा अपराधका निम्ति छेडियो, हाम्रो अधर्मका निम्ति पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसकै कोर्राको चोटले हामी निको भयौँ। हाम्रो दण्ड उसमाथि पर्यो, हाम्रो कष्ट उसमाथि पर्यो, हामी निको भयौँ, हामी निको भयौँ। सबैले भन्नुहोस्, यीशुले खानुभएको कोर्राको चोटले म निको भइसकेँ। यहोवा राफा परमेश्वर मसँग हुनुहुन्छ। यीशुले खानुभएको कोर्राको चोटले म निको भइसकेँ, अब म रोगी हुने छैन यीशुको नाउँमा। म आज्ञाकारी हुनेछु, उहाँसँग घनिष्ठ हुनेछु, यहोवा राफालाई बोकेर हिँड्नेछु। म कष्ट र पीडा र रोगमा बिताउने छैन, किनभने उहाँले त्यो उठाइ लानुभयो, कष्ट लानुभयो, उहाँले लैसकेको कारणले अब हामीसँग छैन। त्यस कारणले बाँकी जीवन हाँसी हाँसी जिउने निर्णय गर्नुहोस्। कष्ट आउला हकार्नुहोस्, कोर्राको चोटले निको भइसकेको छु भने दाबी गर्नुहोस्, तपाईँ को भन्ने आफ्नो स्ट्यान्ड लिनुहोस्, अनि तपाईँ कन्फ्युजन नहुनुहोस्। आमेन। अब सबैले एकचोटि फेरि भन्नुहोस्, हे शिर, आफ्नो शिरमा हात राख्नुहोस्, त रोगी नहो। अब यीशुले मोल तिरेर छुटाउनु भएको छ। हे आँखा आशिषित, कान आशिषित, मुख आशिषित, छाती आशिषित। सबैले आशिष दिनुहोस् है। कहिलेकाहीँ फ्याट्ट फ्याट्ट घाउ निस्किन सक्छन्। अस्ति डार्लिङको छातीमा घाउ निस्किन खोजिरहेको छ, ओए घाउ येशूको नाममा खुरुक्क जाऊ भनेको च्वाट्टै भयो। हो, त्यसले अभिषेक गरिदियो, च्वाट्टै भयो। डार्लिङ आत्तिसकेका थिएन, डाक्टर जानुपर्छ कि क्या हो भन्दै हुन्थ्यो। मैले भने पहिला माथिको डाक्टरलाई हेरौँ न एकचोटि, नआत्य नआत्य। अनि मान्छे आफूमा रियल आइसकेपछि आत्तिन्छ नि त, नआत्य म छु नि त, म छु। अनि त्यसपछि त्यो घाउ त कहाँ गयो गयो, त्यसलाई अहिले च्वाट। अनि बिहान गवाई भन्दै हुन्थ्यो, म त निको भएँ त, तपाईँको प्रार्थना शक्तिशाली रहेछ अरे क्या उहाँले भन्नुभयो। त्यो भएर अरूलाई पनि यसो प्रार्थना बढी गर्नु भन्दै हुन्थ्यो क्या उहाँले चाहिँ। अनि मैले भने त्यो मैले प्रार्थना गरेँ हुँदैन, त्यो प्रार्थना माग्नु पनि पर्छ क्या। मलाई प्रार्थना गरिदियो पनि भन्नुभयो, जबरजस्ती गरेर मेरो प्रार्थना लाग्छ भन्दैमा त्यत्तिकै प्रार्थना गर्दै त्यो हिँड्न नि भएन क्या। उनीहरूको इच्छा हुन पऱ्यो, निको हुने इच्छा गर्छौ त्यसो भए निको बनाउँछु भनेर यीशुले भन्नुहुन्छ। उहाँले जबरजस्ती त्यहाँ हात राख्दै हिँड्ने त्यस्तो गर्नु भएन। जो उहाँ कहाँ आयो त्यही निको भयो। कति ठाउँ उहाँले के गर्नुभयो, कतिलाई वास्तै गर्नु भएन। अनि उनीहरू आएको आए, बोलाएको बोला, यीशु दाउदका पुत्र हामीमा दया गर्नु न भनेपछि के हो कुरो, विश्वास छ भन्दा छ, त्यसो भए भइजाओस् तिम्रो विश्वास अनुसार। कोही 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 आएर छोएर निको भइगए, केही प्रार्थना गर्नु परेन, केही गर्नु परेन, कराउनु परेन, हात राख्नु परेन, त्यसले अभिषेक गर्नु परेन, केही गर्नु परेन। 12 वर्षदेखि रगत बग्ने स्त्रीको यसो छोयो, छस्स छोयो, निको भयो। किनभने विश्वासै त्यस्तै थियो उसले। उसले के भनेर विश्वास गरेको थियो भने छोयो भने निको भइहाल्छ, यीशुलाई केही गर्नु पर्दैन, दुःख दिनु पर्दैन, झुन्डिनु पर्दैन, त्यहाँ अँगालो हालिराख्नु पर्दैन, छस्स छोयो चट्ट निको हुन्छ भने वस्त्र भनेपछि वस्त्रमा चङ्गा हुँदो रहेछ नि त। यीशुको त्यो ऊ छोको होइन क्या, मासु छोको होइन, शरीर हात छोको होइन, वस्त्र। वस्त्रमा पनि अभिषेक हुन्छ। पहिला त्यो भएर हामीले रुमाल छुनुको कारण त्यो बाइबलमा रुमाल छोको छ कि घटनाहरू बाइबल अनुसार जाँदा कतिलाई अचम्म हुन्छ, हामी त बाइबल अनुसार जाँदा अचम्म मान्दैनौँ। त्यो स्त्रीले के छोइ अरे? वस्त्र छोइ, निको भयो कि भएन? भए। वाह। त्यस कारणले यीशु निको पार्न चाहनुहुन्छ, यीशुको इच्छा निको हो। अनि यति मात्रै होइन, तपाईँले अरूलाई निको पारेको परमेश्वरको इच्छा हो। तपाईँको शरीर पनि भलो भएको परमेश्वर चाहनुहुन्छ। तपाईँको परमेश्वरसँग सम्बन्ध, त्यसपछि आर्थिक रूपमा राम्रो भएको, शरीरमा पनि राम्रो भएको परमेश्वरको इच्छा, चौतर्फी तपाईँ राम्रो भएको इच्छा, ग्यारेन्टेड इच्छा यही हो। कन्फ्युजन नहुनुहोला, अनि त्यही उमा नबस्नुहोला, तपाईँ वचन दाबी गरेर अगाडि बढ्नुहोस्। आमेन। अनि परमेश्वरको अचम्मको अर्को एउटा नाउँ छ जेहोवा निसी। म छोटकरीमा भन्छु, यो जब प्रस्थान हामीले हेऱ्यौँ भने 17 अध्यायमा मोसा, हारुन र हुर डाँडामा प्रार्थना गर्न गए, यहोशू तल मैदानमा लडाइँ गर्न गए। त्यो घटना पाउँछौँ हामी। मोसाले जब हात उचालेर प्रार्थना गर्थे तब तल लडाइँमा चाहिँ यहोशू जित्थ्यो। मोसा थाकेर हात तल गर्थे, लडाइँ हारिन्थ्यो। त्यसरी नै त्यसपछि त्यहाँ कुरो के आयो भने, अनि परमेश्वरको निम्ति उनले एउटा वेदी बनाए। वेदी बनाइसक्यो त्यहाँ उनले एउटा नाम राखे, परमप्रभु हाम्रो विजय हुनुहुन्छ, परमप्रभु हाम्रो झन्डा हुनुहुन्छ, अथवा यहोवा निसी भनेर त्यहाँनिर परमप्रभु हाम्रो झन्डा भनेर नाउँ राखियो। त्यो भने के हो? परमप्रभुले हामीलाई सधैँ विजय दिनुहुन्छ। परमेश्वर हाम्रो विजय हुनुहुन्छ। यीशु हाम्रो लागि लड्नुभयो, हाम्रै लागि मर्नुभयो। पहिलो कोरिन्थी 15:57 भन्छ कि ख्रिस्टमा उहाँले हामीलाई सधैँ विजयमा डोर्याउनुहुन्छ। 2 कोरिन्थी 2:14 हेऱ्यौँ भने त्यहाँ पनि उहाँले हामीलाई सधैँ विजयमा डोर्याउनुहुन्छ ख्रिस्टमा भनेर लेखिएको छ। रोमी 8:37 हेऱ्यौँ भने हामीलाई उहाँले विजेताभन्दा बढ्ता बनाउनु भयो भनेको छ। अनि त्यो भएर जीवनका हरेक समस्यासँग नडराउनुहोस्, विजय तपाईँ हो। यहोवा निश्चित तपाईँको साथमा हुनुहुन्छ। तपाईँलाई विजय दिने, तपाईँलाई शर्ममा पर्नदेखि, हार्नदेखि दाउदलाई विजय दिनुभयो, योशापातलाई विजय दिनुभयो, अनि विभिन्न व्यक्तिहरूलाई बाइबलमा विजय दिनुभयो। हामीलाई पनि त्यो परमेश्वरले विजय दिनुहुन्छ र दिनुभएको छ। र विजय हाम्रो नामै विजय हो है। हामी विजेताभन्दा बढ्ता हौँ यीशुको अनुग्रहले, यीशुभित्र। त्यसैले गर्दा यहोवा निसी उहाँको नाममा परमप्रभु हाम्रो झन्डा हुनुहुन्छ, विजयको झन्डा। आमेन। अब अन्तमा जेहोवा शालोम, यहोवा शालोम। त्यो शालोम भनेको परमप्रभु हाम्रो शान्ति हुनुहुन्छ। यूहन्ना 14:27 येशूले भन्नुभयो, म तिमीहरूलाई मेरो शान्ति दिन्छु भनेर। यीशुको शान्ति, समझले नै भ्याउन नसक्ने यीशुको शान्ति। सबैले भन्नुहोस्, येशूको शान्ति, समझले नै भ्याउन नसकिने येशूको शान्ति। Wow wow. फिलिपी 4:6-7 हुन्छ, कुनै कुरामा चिन्तित नहो, सबै कुरामा प्रार्थना र धन्य निवेदन साथ तिमीहरूका सबै बिन्ती परमेश्वरमा जाहेर होऊन्, ताकि समझले नै भ्याउन नसक्ने शान्तिले तिमीहरूको हृदयमा राज्य गर्नेछ। परमप्रभु हामीलाई साँचो शान्ति महसुस गर्न दिनुहुनेछ। सबैले भन्नुहोस्, प्रभु येशू साँचो शान्ति मलाई दिनुहोस्, साँचो शान्ति, साँचो आनन्द मलाई महसुस गर्न दिनुहोस्। त्यो मुक्तिको आनन्दले भर्नुहोस्, स्वर्गको आनन्दले भर्नुहोस्। ओ प्रभु, आमेन। साँचो शान्ति हामी त्यो भौतिक थोकले दिन सक्दैन, केही छिन देला, पैसा हुँदा एकछिन हुन्छ। पैसा त बाइबलले भन्छ पखेटा चाहिँ त्यसका पखेटा हुन्छन्, आउँछ अनि गइहाल्छ।
सबै कहाँ आउँछ, टिक्दैन। टिकाउनलाई त त्यसका पखेटा काट्नुपर्छ, पखेटा हुन्छन् कि कसैसँग छ त्यस्तो उपाय? तपाईँ कहाँ पैसा चाहिँ आउने जाँदै नजाने, तपाईँले पखेटा चाहिँ काटिराख्नु भयो होला, त्यस्तो हुँदैन। सब कहाँ आउँछ, सब कहाँबाट जान्छ। त्यसका पखेटा हुन्छन्, त्यसका खुट्टाहरू पनि लामा लामा छन्, स्वाइँ कि स्वाइँ हिँडेर जान्छ। त्यही भएर त्यो हुन्जेसम्मको शान्ति हो, नहुँदासम्म के गर्नु, फेरि हैरान हुन्छ। त्यो भएर त्यसको आधारमा परिस्थिति राम्रो हुँदाको आधारको होइन, येशूको रियल शान्तिमा हामी जीवन जिउनुपर्छ। मुक्ति पाएको छु, पाप क्षमा पाएको छु, जीवन पाएको छु, ज्योति पाएको छु भनेर त्यो साँचो शान्तिलाई हामी महसुस गर्नुपर्छ। येशूको शान्ति। अनि येशूको शान्ति तब पुरा हुन्छ जब हामीमा विभिन्न कष्टहरूबाट हामी छुटकारा पनि हुन्छौँ। आमेन। अनि छुटकारा दिने उहाँको कामै हो। त्यसले गर्दाखेरि परमप्रभु हाम्रो शालोम हुनुहुन्छ, शान्ति हुनुहुन्छ, उहाँ हाम्रो झन्डा हुनुहुन्छ, निसी हुनुहुन्छ, हामीलाई निको पार्ने उहाँ यहोवा राफा हुनुहुन्छ। अनि उहाँ यहोवा हामीलाई के गर्ने, जुटाउने यहोवा जाइरे हुनुहुन्छ, उहाँ निको पार्ने परमेश्वर। अनि यहोवा सामा हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने, कहिल्यै नछोड्ने, कहिल्यै नत्याग्ने, तपाईँलाई सधैँ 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 सहायता गर्ने परमेश्वर। यी परमेश्वरका नाम मात्रै होइनन्, साँच्चै परमेश्वरले यही अनुसार काम गर्नुहुन्छ। जुटाउनुहुन्छ भने हुन्छ हुन्छ, निको पार्नुहुन्छ भने हुन्छ हुन्छ, परमेश्वर त्यहीँ हुनुहुन्छ, तपाईँलाई छोड्नुहुन्न भने छोड्नुहुन्न हुन्न। उहाँ हाम्रो झन्डा हुनुहुन्छ भने विजय दिएरै छाड्नुहुन्छ, शान्ति हो भने शान्ति दिनुहुन्छ। त्यसले गर्दा अबदेखि हामी विश्वासीले खालि मुखले मात्रै शान्ति होइन, हृदयको शान्ति महसुस गर्नेछौँ। त्यो शान्ति हाम्रो जीवनमा देख्नेछन् मान्छेले, अनि त्यो शान्ति देखेर धेरैले भन्नेछन्, होइन हो, के हो यस्तो राम्रो शान्ति कहाँबाट पायौ? अनि हामीले येशूबाट पाएको शान्ति हो भनेर हामी गवाही बन्नेछौँ। आमेन। शान्तिका राजकुमार येशू हुनुहुन्छ। येशूले भन्नुभयो, ए थाकेका बोझले दबिएकाहरू म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। तिमीहरूको जुवा म माथि ल्याऊ, मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु। आफ्नो जुवा उहाँलाई दिनुहोस्, आफ्नो भारी उहाँलाई दिनुहोस् र उहाँको शान्ति, उहाँको आनन्द र अनि आशिषमा जीवन जिउनुहोस्। सबैले मेरो पछि भन्नुहोस्, हामी छोटो प्रार्थना गरौँ। छातीमा हात राख्नुहोस् र उठ्नुहोस् र मेरो पछि भन्नुहोस्, प्रभु येशू, तपाईँ मेरो जुटाउने, निको पार्ने, शान्ति दिने, विजय दिने, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता हुनुहुन्छ। म मेरो भरोसा तपाईँमाथि मात्रै गर्छु। तपाईँको नाउँ अनुसार म माथि सहायता गर्नुहोस्। मेरो परिस्थितिमा तपाईँले अनुग्रह गर्नुहोस्। मेरो जीवनमा सहायता गर्नुहोस्। मलाई अनुग्रह गर्नुहोस्। ओ तपाईँको नाम अनुसार, वचन अनुसार मेरो जीवनमा होस्। म तपाईँको हुँ, म तपाईँलाई प्रेम गर्छु, म तपाईँको आज्ञाकारी हुन्छु, म तपाईँको धार्मिकताको खोजी गर्छु, म नम्र हुन्छु, म भक्त हुन्छु, म तपाईँको भय मान्छु। अब तपाईँले आफ्नो वचन अनुसार हरेक प्रतिज्ञाहरू मेरो जीवनमा पुरा गर्नुहोस्। म यहाँ छु प्रभु, म आजबाट पीडित जीवन जिउने छैन यीशुको नाममा। प्रशस्तको जीवन मेरो भाग हो यीशुको नाममा। आशिषको जीवन मेरो भाग हो। चङ्गाई मेरो हक हो। म रोगी हुने छैन यीशुको नाममा। कोर्राको चोटले निको भइसके। हरेक अङ्ग प्रत्यङ्ग शिरदेखि पाउसम्म यीशुको नाउँमा, यीशुको रगतमा छुटकारा भइसकेको छु। म निरोगी छु। उहाँले मेरा सबै पाप क्षमा गर्नुभयो, सबै रोग निको पार्नुभयो। म अब आनन्दित जीवन जिउने छु।
मेरो घरानामा आनन्दित जीवन जिउनेछन् सबैले, सबैले आशिषको जीवन जिउनेछन्। सबै श्रापहरू मेटिएको छ, बन्धन टुटेको छ, साङ्ला भाँचिएको छ। यीशुको नाउँमा तपाईँ मात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। यीशुको नाउँमा आमेन।